नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाबाट आफूहरू मर्कामा परेको किसानहरूले गुनासो गरेका छन्। सम्झौता अनुरूप किसानहरूले सबै प्रक्रिया र काम गर्दा समेत पहिलो किस्ता बापत पाउनुपर्ने अनुदान रकम नपाउँदा समस्यामा परेका हुन्। उनीहरूले यथाशक्य चाँडो किसानलाई यो समस्याबाट मुक्ति दिलाउन अपील समेत गरेका छन्। एक रिपोर्ट।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना अन्तर्गत दुध तथा दुग्ध पदार्थ, मासु तथा मासुजन्य पदार्थ र च्याङ्रा पस्मिनासँग आबद्ध निजी फर्म तथा कम्पनीहरूबाट उत्पादनमूलक गठबन्धनको ढाँचामा उप आयोजना अवधारणा पत्र आह्वान भएको थियो। सोही अवधारणा पत्रलाई आधार मानेर अगुवा किसानहरूले अवधारणा पेश गरे। त्यसमध्येबाट छानिएका किसानले आयोजनाको शर्त अनुसारका कामहरू पनि गर्दै गए। आयोजनाले उल्लेख गरे अनुसार उप आयोजना प्रस्तावहरूलाई प्रतिस्पर्धाका आधारमा 50% वा अधिकतम 1 करोड रुपैयाँसम्म पूरक अनुदान उपलब्ध गराइने तथा पूरक अनुदान प्राप्त गर्न चाहने आवेदक संस्थाहरूले उप आयोजनाको कुल लगानीको 30% अंश नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त कुनै एक बैंक वा वित्तीय संस्थाबाट ऋण स्वीकृत गराउनु पर्ने र बाँकी 20% अंश नगदै सम्बन्धित बैंक वा वित्तीय संस्थामा जम्मा गर्नुपर्ने प्रावधान थियो। छानिएका किसानले पनि त्यसै अनुरूप काम गर्दै अघि बढे। तर धनकुटा स्थित मुगा मालबासे डिही कृषक समूहले आयोजनाले तोके अनुसारको कागजात पेश गर्न नसक्दा अन्यलाई दिने भनिएको 50% वा अधिकतम 1 करोड रुपैयाँसम्मको पूरक अनुदानको पहिलो किस्ता समेत रोकिएको छ। उक्त कृषक समूहका अख्तियार प्राप्त व्यक्ति तथा समूहका सचिव गंगाबहादुर थापाले सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि अनुदान वितरण नै रोकिएको छ, जसले गर्दा सबै कागजात पेश गरेर सम्झौता गरी काम गरिरहेकाहरूलाई समस्या भएको छ। आयोजनाकै कारण आफूहरू ऋणमा डुबेपछि समस्यामा परेको झापा दमकका पशुपालक कृषक सुदीप गौतमको भनाइ छ।
10-12 वर्षदेखि यो काम गरेर आउँदाखेरि आज पनि यो व्यवसाय धराशायमा छ। अब गभर्मेन्टले अलिकति सब्सिडी या त्यसमा सपोर्ट गर्दाखेरि अब एउटा उत्साह र जोस जाँगर आएर अरू गरौँ भनिरहेको बेलामा अब यस्तो विभिन्न केस अब अदालत धाउने, यो गर्ने यो गर्ने भन्ने हामीसँग त्यो एक त समय पनि हुँदैन जेन्युन किसानसँग। अब यो कुरालाई चाहिँ अब राज्यले हामीलाई कसरी गभर्मेन्टले हेर्छ, कसरी सपोर्ट गर्छ भन्ने कुरो गर्दा गर्दै वास्तवमा हामी त त्यसै पनि किसान तल त्यहाँमाथि अरू ऋणमा डुबेर अब नउठ्ने अवस्थामा पुगेको छ।
दमक स्थित हिमशिखर टेलिभिजनमा बिहिबार पत्रकार सम्मेलन गर्दै अनुदानग्राही निजी फर्म कम्पनी सङ्घर्ष समिति नेपालले आगामी दिनमा आफूहरू उठ्नै नसक्ने गरी ऋणमा डुबेका कारण सरकार र न्यायालयले उचित न्याय गरिदिनुपर्ने माग गरेको छ। झापा बिर्तामोडका अर्का किसान योगेन्द्र खनाल इतिहासमै पहिलो पटक सरकारले अनुदानका नाममा किसानलाई ऋण लिन बाध्य पारेर चुर्लुम्मै ऋणमा डुबाएर फसाएको भन्दै आफूहरूले उचित न्याय पाउनुपर्ने बताउनु भएको छ।
किसान साथीभाइको प्रतिनिधित्व गरेर अगाडि आउनुपर्दा इतिहासमै लगभग पहिलोपल्ट राज्यले ब्याङ्कबाट ऋण लिन बाध्य पारेर किसानलाई जुन चङ्गुलमा फसाइएको छ, जो कैयौँ किसान हुनुहुन्थ्यो जो कि ब्याङ्कबाट ऋण लिनु नै हुँदैन, उहाँहरूलाई ऋणको आवश्यकतै थिएन। कैयौँ किसानहरू हुनुहुन्थ्यो। यो पेसा नेपालको हकहितमा, नेपालको माटो सुहाउँदो, नेपालको बजार सुहाउँदो नभएको कारण।
आयोजनाबाट पीडित बनेका किसानहरूले एउटा बिराउने शाखा पिराउने काममा नलाग्न पनि सरोकारवालाहरूलाई अपील गरेका छन्। आयोजनाको विराटनगर स्थित कार्यालयका आयोजना समन्वय प्रमुख सुधीर सिंहका अनुसार हाल यो आयोजना नेपालका 28 जिल्लामा सञ्चालित छ भने प्रदेश 1 को हकमा भने 7वटा जिल्लामा सञ्चालित छ। उहाँका अनुसार यो आयोजना विश्व बैंक र नेपाल सरकार बीचको सम्झौता अनुसार सञ्चालन भएको हो। आयोजनाले पहिलो चरणमा समूह र सहकारीलाई अवधारणा आह्वान गरेको थियो भने दोस्रो चरणमा सङ्घ संस्थालाई अवधारणा आह्वान गरेको थियो। यस्तै तेस्रो चरणमा भने 2077 सालको माघ 19 गते निजी फर्मलाई अवधारणा आह्वान गरेको थियो। पहिलो चरणमै अस्वीकृत भएको धनकुटा स्थित मुगा मालवासे डिही कृषक समूहले तेस्रो चरणको कार्यक्रमप्रति असन्तुष्टि जनाउँदै अदालतमा मुद्दा दायर गरेपछि सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको हो। आयोजनाका विराटनगर स्थित कार्यालयका आयोजना समन्वय प्रमुख सुधीर सिंहले असन्तुष्टि व्यक्त गर्ने या मुद्दा मामिलामा जाने हुँदा सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र जानुपर्ने भए पनि सम्झौता भइसकेपछि मात्र मुद्दा प्रक्रियामा गएका कारण आयोजनाबाट प्रभावित भएका अन्य किसानहरूले न्याय पाउनेमा आफूहरू ढुक्क भएका।
बताउनु भएको छ। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारीको रिपोर्ट।